जय जय श्रीमन्नारायण। भगवान उवाच हन्त ते कथयिष्यामि इमां दिव्यानुस्मृतिं मरणे ममानुस्मृत्य प्राप्नोति परमां गति। यामदित्य प्रणाणे तु मम भाव पपद्यते। ओमकारमग्रस्त कृत्वा मां नमस्कृत नारद। आजको कवच छ X5, फेरि तल आएँ म, बराबर P square M Q C Q G Q B five F four R four plus OQ DJ केलाई चाहिँ स्क्वायर दिइनँ, अब छैन, के गयो पी। आजबाट कुलमानलाई हटाएको छु। आजको गुरुवाणी छ वेदको शिखर आफ्नो घरवाला भनेर गुरु आचार्य प्रशान्त विश्व मनोवैज्ञानिक चिकित्सक भारतबाट लिएको छु। गुरु वेदको शिखर आफ्नो भनेर देशको माया गर भनेर भन्नुहुन्छ। अर्को के छ भने हावा पनि यति बेलै आयो, पाना पल्टिराखेको छ है। आफ्नो देशको माया गर भन्दा भन्दै पनि आफ्नो पति पत्नीको पनि आफू आफूमा पनि माया गर, आफैमा हो भनेर पनि भन्नुहुन्छ। अर्को छ, तेस्रो छ, यदि मोदी सरकारले बोलेको वाणीमा समावेश गर्दै सूर्य महान ज्योतिषशास्त्रको पञ्चाङ्गलाई याद गर्दै जनवरी 11 नेपालको एकता दिवस पृथ्वीनारायण जयन्तीमा समृद्ध जुन अवतार छ त्यसमा मकर सङ्क्रान्ति दक्षिणको समयमा शुभ कार्य महत्त्वपूर्णमा निर्णय महत्त्वपूर्ण निर्णय तयमा महात्माहरूको राज्य पाएमा भाजपाबाटै यदि हाम्रो सक्रियता सिक्किम, दार्जिलिङ, अछाम, नालापानी र लिम्पियाधुरा फिर्ता हुन्छ भने हामीलाई कमलको फुल हातमा लिएर राम नामको पुस्तक लेख्नमा र गङ्गामा सेलाउनमा के आपत्ति छ त? हामी त्यो गर्न राजी छौँ त नेपाल भनेर हिन्दूहरूलाई गरेको छ। हिन्दू भनेकै सनातन, सनातन भन्ने बित्तिकै विश्व सबै एउटै हो। किनकि गुरु सचित गुरु कमलको हातमा फुल लिएर भन्नुभएको छ भने गुरु आचार्य प्रशान्त गान्धी ले दिएको अवसरमा गाउँ किल्लामा तेजोवध गरिएको, गाउँ निकाला र तेजोवध गरिएको कुरालाई पनि यहाँ कारणबद्ध छ। पतञ्जलि स्वयंमा निर्भर छ भने नेपाल नेपालीले माग्दा कमलको फुल पाइन्छ भने वेद शिखरको आफ्नो घर हो है। नेपालले नेपाल माग्यो, के फरक भयो त? सिक्किम, आसाम, दार्जिलिङ, लिम्पियाधुरा माग्दा हुन्छ भनेर आचार्य गुरु प्रशान्त पनि सहमति दिनुभएको छ भनेर यसमा बुझिन्छ। अर्को छ तेस्रोमा छ, भारतकोले उही विद्वानहरूको ले बताए अनुसार नेपाल भारतमा चेलीको नाता, व्यापारी पार्वणको नाता, नोकरीको सिलसिलामा आधा आधा नेपाली आधा आधा भारतीमा तरल र भौतिक पदार्थको सांस्कृतिक रूप र संस्कार, वैदेशिक र बौद्धिकता र आध्यात्मिक रूपमा केही अन्तर छैन है भारत र नेपालमा भने भाषामा देखिएको एउटा है मात्रै फरक हो, जोड्दा शब्द एउटै हुन् भनेर प्रस्ट्याउनुहुन्छ। र आफ्नो दाजुसँग आफ्नो भाइले आफ्नो नेपाल हामीलाई चाहियो भन्दा भारत दाजु नदिने त होइन, किनकि सबैलाई अहिले चुनावको बेला नयाँ दिल्ली जानु परेको छ, नयाँ दिल्ली नभई त कसैको पनि केही लागेन भने एउटा सन्यासीहरूले राज्य चलाउँछौँ हामी हिन्दू राष्ट्र गर्छौँ भन्दा वेदको शिखर त्यही त हो नि, आफ्नो घरवाला सन्यासी राज्य नेपालकै हो र नेपाललाई फिर्ता दिनुहुन्छ भारतले भनेर भनिएको छ। तेस्रो छ महान, अर्को छ गुरु आचार्य प्रशान्तले भन्नुभएको वेदको शिखर आफ्नो घर भन्दा अटल बिहारी वाजपेयीले भन्नुभएको थियो कि मैले एक दर्जन कापी माग्दा भनेको मैले एक दर्जन कापी माग्दा मलाई भन्नुभएको छ है, त्यो चाहिँ अटल बिहारी वाजपेयीले तँलाई 1 रुपियाँ दिएको तेरो मुखमा 19 पैसा पनि पुग्दैन भने अन्त्य संस्थाले नै बिचैमा खाइदिन्छ, किन दिने तँलाई 1 रुपियाँ भनेर चाहिँ भनेको याद आउँछ। उहाँले भन्नुहुन्थ्यो कि 1 रुपियाँ भेज्ता हुँ, पहुँचाउँदा पहुँचाउँदै 19 पैसा बाटोमा अरू सब खाइदिन्छ र बिचमा 19 पैसा पनि तेरो हातमा पर्दैन। त्यसैले यस्तो खालको कुरा पनि किन गर्छेस् त भने जस्तो पनि छ। त्यसै बेला गुरु आचार्य प्रशान्त भन्नुहुन्छ कि दोबारा सुनाइस् दूर बुद्धि नालायक धिक्कार भनेर पनि गाली गर्नुभयो हिजो, र म अलिक कालो कालो पनि मुख लाएँ। फेरि गुरु आदित्यनाथ योगी भन्नुहुन्छ, ठोक्न र ठोकराउन बेर छैन, तरबारको 9 कर्तव्य हुन्छ, धेरै बेर नभन्, यदि हिन्दू राष्ट्र चलाउँछेस् भने पृथ्वीनारायण शाहलाई सम्झँदै नेपालमा एकीकरण गर्छु भन्ने तँलाई लाग्छ भने गर, ठोक्रादेम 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 भनेर यस्तो शब्द पनि बोलेको र मिठो शब्दहरू राखिएको छ। अब यसमा फेरि कस्तो हावाले गाह्रो भयो आखिरी, अब पाना भेटिनँ, अर्को गरेँ है मैले। दोस्रो महान बाणी छ, नसोधिकन आफैलाई आफै गएर टाँसिएको भनेर गुरु आचार्य चक्रपाणि शास्त्रीय विश्व विश्लेषक त्रिवेणीधाम नेपालबाट भन्नुहुन्छ, 28औं दिन धनुर्मासको दिन नसोधी नसोधिकन आफै गएर टाँसिएको भनेर, मतलब मेरो गुरुवाणी पनि मैले आफै गएर टाँसिएको हो के हुन चाहिँ स्वयं गुरु सूर्यलाई भन्नुभएको, गुरुले चाहिँ सूर्यलाई भन्नुभएको। यसै गरी समय र उमेर सूर्यलाई नसोधिकन आफै गएर टाँसिएको भनेर स्वयं गुरुले सूर्यलाई भन्नुहुन्छ भने स्वयं सूर्यले पनि गुरुलाई भन्नुभएको छ है यसमा भनेर भनिएको छ। यसै गरी समय, उमेर र सङ्गत मुताबिक शरणागत हुन मन लाग्छ। लाग्ने बित्तिकै त्रिकालदर्शीबाट गुरु चयन गरी स्वयं गुरु प्रकाशित हुनुहुन्छ भनेको मानवले प्रकाश म शरणागत हुन्छु भनेर मनमा अठोट लिने बित्तिकै गुरु आफै उत्पन्न हुनुहुन्छ। एउटा शिष्यको मन लागेको भरमा तब गुरुले आफै टाँसिन गए आएको भन्दा के फरक हुन्छ र? दुख्दैन काहीँ पनि, दुखेर केही हुनेवाला छैन। तेस्रो, गुरु स्वयं भन्नुहुन्छ कि ज्योतिले ज्योति देख्छ भनेर। जस्तो फेरि पद्माचार्य स्वामी महाराज भन्नुहुन्छ कि सम्भावना, पुरुषार्थ, पुण्यको अभिप्राय र सौहार्द र लोकप्रियता के छ भनेर भगवान कृष्णले गोपिनीहरूलाई सोधेको प्रश्नहरू छ। तब गोपिनीहरू भन्छन् सम्भावना भनेको हामीलाई पनि कृष्णको दृष्टि, कृष्णले पनि दृष्टि लगाइदिए हुन्थ्यो भन्ने कुरालाई सम्भावना भनेर भनेको छ भने पुरुषार्थ भनेको चाहिँ के हो भनेर भगवानले सोद्धा गोपिनीहरू भन्नुहुन्छ पुरुषार्थ भनेर सोद्धा चाहिँ पुत्र पाउने हो भनेर गोपिनीहरूले भनिएको छ। तर यसरी प्रष्ट त भनेको छैन, घुमाएर भनिएको छ। फेरि पुण्यको अभिप्राय चाहिँ के हो नि? पुण्य भनेको त पुत्र हो भने त्यसको अभिप्राय चाहिँ के हो नि भन्दा पुण्यको अभिप्राय भनेको सन्तति, वैकुण्ठ पछिको तिथि, दैनिकी तर्पण र नारायण समर्पण हो भनेर गोपिनीहरू भन्छन्। अनि फेरि सौहार्द र लोकप्रिय चाहिँ के हो नि भनेर भगवान्ले सोध्नुहुन्छ। अनि सोद्धा सङ्गति, धर्म र अवलम्ब र कृति चाहिँ लोकप्रिय हो। सङ्गति, धर्म, अवलम्बन चाहिँ सौहार्द हो भने कृति चाहिँ लोकप्रिय हो भनेर पद्माचार्य गुरुले गोपिनी र भगवानको वार्तालापमा भन्नुभएको छ।
यी कुरा चक्रपाणी गुरुले पनि सँगसँगै भन्नुभएको छ। तब को कोसँग किन टाँसिन्छ पत्ता छैन, तब थाहा लाग्दैन कि के कारण टाँसिन्छ। जब दुःख दिएको छैन भने यस्ता कुरा बोलेर पनि के हुन्छ। आफै कृष्ण आफैतिर आऊ, आफ्नै लिएर ए आफ्नो कृपा आफै लिएर आऊ र तिमी आफै लिएर जाऊ भनेर कृपा लिने र कृपा दिने हो भनेर पनि दुवै गुरुहरूले भन्नुहुन्छ। यसमा अर्को छ, कस्तो हावाले गाह्रो भयो मलाई। यसै समय एउटा गीत शास्त्रीय गुरु चक्रपाणी गाउनुहुन्छ कि जुन देशमा जुन भेषमा जुन परिवेशमा रहौँ नारायण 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 भन्दै गरौँ भनेर बिचमा फेरि सबैलाई परिवेशित गर्नुहुन्छ। अनि भगवान्सँग फेरि गोपिनी माग्छन् कि पञ्चजन्य शङ्ख सेतो भनेर नारीको भएका अङ्ग पनि तिम्रा हुन् है भनेर भगवान्लाई दिएको छ। ढोलक मागेका छन्, यो ढोलकको कुरा भोलि भन्छु भनेर गुरु भन्नुहुन्छ। यसैमा भएको सामानहरू तपाईँलाई र तपाईँको पछि लागेर आएका हुँ भनेर गोपिनीहरूले भनेको छ है भनेर भन्नुहुन्छ। आफै आएकी टाँसिएर भने पनि बोलेर पनि तकलिफ कसैलाई दिएको छैन। सन्तवाणीको वाणी श्रृङ्खला नलेखे पनि केही फरक छैन। लेखौँ भन्दा राम नाम राम नाम मात्रै, राम नाम मात्रै पुस्तक लेखेर गङ्गामा सेलाए पनि हुन्छ। मलाई सन्तवाणी लेख्नु नै पर्छ भन्ने चाहिँ छैन। तर एउटा नेताबाट पासापात्रा नदिँदा गाउँ निकाला गरिएकी नारीले माओवादीबाट सफाया पाएर 3 घन्टा थुनेर बाँचेकी एकजना नारीले पासापात्र र अथवा राजनीतिक परिवर्तनमा दखल नपुर्याइकन बस्छु भन्दा पाएको दुःख सन्तवाणीहरूबाट मेटिन्छ भने मेटियोस् न त भनेर राम लेख्दा यदि आपत्ति छ भने राम नामको पुस्तिका लेखेर गङ्गामा सेलाउन सक्छु। यसमा कहीँ चित्त दुखाइ छैन मेरो। म त्यस्तो नसोधी लेखेकोमा क्षमा प्रार्थी छु। केही छैन, मलाई त्यो दुःख लाग्दैन, नलेख्न पनि म सक्छु। मलाई न चिन्ता न दुःख न दूर न पिर। लेला चाल उही आफ्नो जो प्रकृति हो, ज्ञानी समेत लोकमा सब प्राणीहरू छन् बसै प्रकृतिका त्यो रुख बल्लेका। सुख दुःख इन्द्रियको छ यो जो उसले हुन्छ यी रिस राग जुन। कण्ठतक हुन ती सुमार्गका जनहरू तिनका अधीनमा नहुन्। धर्मै राखिलिनु सहज यही बस अर्को कसैको यहाँ। त्यसभन्दा कठिनै स्वधर्म छ असल आफ्नो निमित्तैमा। सबलाई परधर्म आचरण हो डर प्राप्त गर्ने भनी। कल्याण हुन्छ स्वधर्म थामिरहँदा मर्नै नपरोस् तापनि। जय जय श्रीमन्नारायण।